उपस्थिति गुरुजनहरू, गुरुआमाहरू, तपाईँहरू यहाँनिर एटेन्ड हुनुहुन्छ, सम्पूर्णलाई मेरो हृदयदेखि तपाईँहरूलाई परमेश्वर, जीवित परमेश्वरलाई अभिवादन र जय मसीह। मलाई खुसी लाग्यो। म चाहिँ 15लाई 5 बार दोहोऱ्याउनु पर्छ। यस्तो मान्छेलाई पनि तपाईँहरूले माया गर्नुभयो, परमेश्वरको प्रेमलाई म धन्यवाद दिन्छु। र 15लाई 5 बार दोहोऱ्याउँदा त कति पो हुन्छ तपाईँहरूलाई थाहा छ होइन? र पनि यो समय दिँदाखेरि मलाई एकदमै गर्व लाग्यो र धन्यवाद दिन्छु। अनि तपाईँहरूलाई धेरै धन्यवाद छ। मेरो सेवा चाहिँ खास गरी 2046 साल 1/26 गतेदेखि यो भंसार सुरु गरियो। 47 सालमा तपाईँको 28जना जेल पर्यो। अनि मेरो उताको गवाईलाई छोडेर मेरो सेवाको लाइनमा त्यस बेला नेपालमा पास्टर पनि म चाहिँ एप्पल र पैसा दुध लिएर पुर्याइदिन्थेँ। म एउटा आँटिलो जोसिलो थिएँ, मलाई कहिले डर लाग्दैन थियो। र परमेश्वरको अनुग्रहले मैले सेवामा जब सुरु गरेँ धेरै परीक्षा आयो। अनि एकबार यहाँनिर तपाईँको सेवा सुरु नगर्दै तपाईँ छुट्टी आउँदाखेरि 43 सालमा तपाईँको 12 घन्टा रमाइलोमा बसेँ थानामा। अनि तपाईँको 45-40 सालमा फेरि 24 घन्टा बसेँ। 52 सालमा राजारानीमा 46 घन्टा बसेँ। यसो गर्दै दुःख सुख गर्दै विभिन्न समस्याहरू झेल्दै अहिले तपाईँहरूको सामुन्नेमा म यहाँ वचनको लागि आज दिनुभयो। अनि भद्र सरलाई पनि धेरै धन्यवाद, हामीलाई पनि धेरै धन्यवाद। र वचन त तपाईँहरूले रात दिन पढ्नु भएको छ, मभन्दा धेरै वचनको लागि परिपक्व अनुभवी हुनुहुन्छ। र पनि आज यो जुन कुरा पाइएको छ जुन त्यो चाहिँ तपाईँहरूकोमा मेरो अनुभवले अलिकति तपाईँहरूको बिचमा सेयरिङ गर्नु लागेँ। सबैभन्दा पहिला हामीलाई सबैलाई थाहा छ, जब हामी म मूर्ख मान्छेलाई जब पवित्र आत्माले मान्छेले छुँदैन तब तक हाम्रो मन परिवर्तन हुँदैन। जब पवित्र आत्माले जब हामीलाई छुन्छ अनि प्रेमको भावना उत्पन्न हुन्छ। परमेश्वरको वचनले भन्दछ पवित्र आत्माको फल चाहिँ प्रेम हो। त्यो प्रेम जब तपाईँ हाम्रोमा आउँछ त्यहाँदेखि प्रार्थनाको जीवन आउँछ। प्रार्थनाको जीवन आएपछि यसरी एक अर्कासँगको परमेश्वरसँगको सम्बन्धको हाम्रो सेवा सुरु हुन्छ। अनि त्यहाँदेखि एक आपसको सेवा पनि हुन्छ। आज यो वचनहरूमा तपाईँहरूले मलाई पनि सङ्गतिमा जोड्याउनु भएको लागि म धेरै धन्यवाद प्रभुलाई, अनि तपाईँहरूलाई पनि धेरै धन्यवाद। आजको वचन चाहिँ सिमानामा अनि रिटायर भएर तपाईँले अगुवा गर्नुभएको लागि नै म धेरै त्यसलाई जोड दिनेछु। र यहाँनिर चाहिँ पहिला चाहिँ मैले प्रार्थनाको विषयमा मैले पढ्नु थालेँ। दुई इतिहास तपाईँले यति भन्दै बुझिसक्नु भएको छ। 7:15लाई मैले पढेँ। अब यस ठाउँमा गरिएको प्रार्थना ध्यान सच्चा सुन्ने मेरो कान र हेर्ने मेरो आँखा खुल्ला छ। आमेन। परमेश्वरले हाम्रो जुन ठाउँमा तपाईँहरूले चाहे सिमानामा हुनुहुन्छ, चाहे मण्डलीमा हुनुहुन्छ, चाहे घरमा हुनुहुन्छ, चाहे बाटोमा हुनुहुन्छ, जुन ठाउँबाट तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो परमेश्वरले एकदमै कान पनि खुल्ला राख्नु भएको छ अनि आँखा पनि खुल्ला छ, सुन्ने कान पनि ठिकै छ, हेर्ने आँखा पनि तयारी उहाँले राख्नुपर्छ। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहने मैले यस मन्दिरलाई चुनेको छु। तपाईँ र मलाई एउटा एक प्रकारले चाहिँ हामी हेऱ्यौँ भने परमेश्वरको मन्दिर, अनि यो मन्दिर चाहिँ परमेश्वरले हामीलाई निरन्तर रहनुको लागि तपाईँ र मैले मलाई चुन्नु भएको छ। र त्यहाँ रहने मैले निश्चय मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। आमेन। परमेश्वरको हृदय उहाँको हमेसा तपाईँ हाम्रो साथमा उहाँ चाहिँ रहिरहने तपाईँ र मन्दिर तपाईँ र मलाई उहाँले सृष्टि गर्नुभयो। सिमानामा तपाईँ जहाँ भए तापनि तपाईँ परमेश्वर, भजन सङ्ग्रह 23:1 भन्छ, परमप्रभु हाम्रो गोठाला, निरन्तर तपाईँले रखवाला गर्नु तपाईँको साथ हुनुहुन्छ। अनि त्यो यो सरकारलाई म धेरै धन्यवाद दिन्छु। तपाईँहरूले आज त्यो सिमानामा त्यो रखवाला गर्नुको लागि, त्यहाँको नेतृत्व गर्नुको लागि तपाईँहरूलाई आज त्यहाँ संरक्षण गर्नुको लागि परमेश्वरले तपाईँहरूलाई खटाउनु भएको लागि हाम्रो प्रभुलाई धेरै धन्यवाद दिनुपर्छ। अनि यो प्रार्थनाको जीवन जसको छ, तपाईँ पढि नै रहनु भएको छ, गर्नुभएको छ। यदि उहाँसँगको हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट्टा बोल्छौँ र सत्यमा चल्दैनौँ भन्ने चाहिँ हाम्रो यो तपाईँको यूहन्ना 1 यूहन्नाको 1:6 पाउँछौँ। त्यस कारणले हामी अब उहाँको सङ्गतिसँग हामी जोडिएका छौँ। त्यस कारणले तपाईँ हाम्रो सङ्गति आज साथले भन्छ, तर उहाँ ज्योतिमा हुनु भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्काका हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापहरूबाट शुद्ध पार्छ। आमेन। यो वचनमा आशिष भएको होस्। आज तपाईँले यो वचन अनुसार हामी नदेखेको कहाँ कहाँको मान्छेहरू तपाईँको यो प्रेम भएको कारणले, तपाईँको परमेश्वरको आत्माको प्रेरणाले तपाईँहरूले भर्नुभयो अनि परमेश्वरको सङ्गति तपाईँहरूले जोड्नुभयो। त्यो मात्रै नभएर आज हामी टाढो नजिककाहरू सबैलाई प्रभु तपाईँहरूले हामीलाई सङ्गति जोडिदिनु भयो। एकदमै खुसीको कुरा छ, किनभने यो चाहिँ जसको पवित्र आत्माले चलाउँछ अनि त प्रेम आउँछ, त एक अर्कासँगको सङ्गति हुन सक्छ। जसमा प्रेम छैन त्यसले एक अर्काको सँगको सङ्गति जोड्नु सक्दैन, मेरो अनुभव चाहिँ। त्यस कारणले आज तपाईँहरूको पवित्र आत्मा, तपाईँको प्रेम, तपाईँले जति पनि अहिले गर्नुहुँदैछ, मलाई एकदमै खुसी छु कि हामी परमेश्वरले को आत्मा दिनुभएको छैन, तर उहाँले चाहिँ एकदम बलियो शक्ति र आत्माको के अरे आत्माको शक्ति दिनुभएको छ। त्यस कारणले यहाँनिर तपाईँ र हामीलाई सङ्ग्राम 91:14लाई म यो सिमानाको लागि मैले राखेँ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। त्यसले मेरो नाउँ ग्रहण गरेका छ, यसकारण म त्यसलाई रक्षा गर्नेछु। आमेन। तपाईँ हामीलाई, तपाईँहरू त्यहाँ सिमानामा हुनुहुन्छ, त्यहाँनिर व्यक्तिहरू कति त्यहाँको लागि जानुभएको छ, अनि त्यहाँनिर तपाईँमा कुनै आयो भने या त विपत्ति आयो भने तपाईँले परमेश्वरको नाउँको कारण, ग्रहण गरेको कारण तपाईँले चाहिँ त्यसको रक्षा, तपाईँहरूको पनि परमेश्वरले रक्षा गर्नुहुन्छ। जब म पल्टनमा थिएँ, मैले यो पदहरू पढ्थेँ अनि मेरो प्रार्थना थियो, मेरो शत्रुले मेरो सामुन्नेमा आउनु नपाओस्, म त सरकारको अधीनमा छु, मैले त देख्यो भने गोली हान्नुपर्छ, मैले गोली हान्नु नपरोस्, तिनीहरू अर्कैबाट तर्केर जाओस्, मेरो चाहिँ त्यो खालको प्रार्थना थियो। त्यस कारणले धेरै मान्छेहरूले त्यहाँ गएर अनि तपाईँको लोभ लालचले त्यहाँनिर तपाईँ जब कतिपयहरू सर्फिङ गर्दाखेरि त्यहाँनिर पैसाहरू घरमा नराखेर जङ्गलमा लुकाउँथ्यो। जङ्गलमा लुकाएर तपाईँको त्यो जङ्गलको पैसा उठाएर ल्याउने साथीहरू कोही पनि बाँचेन। तर हामीले हाम्रो छेउमा 10 लाख 12 लाख सुपारी राख्दा पनि हामीले उठायौँ र मैले 50 जनाको बिचमा हामीले 15-16 जना मात्रै रिटायर हुन सक्यौँ। सबै मऱ्यो। करिबन दिनमा कहिले 4 खेप, कहिले 2 खेप, 1 खेप त डेली हामी रोड प्रोटेक्सनमा एम्बुसमा पर्थ्यौँ। र पनि यो वचनले मलाई एकदम साहस दिन्थ्यो है। र चाहे रातको ठुलो त्रासदेखि न दिनमा उडेर आउने बाणदेखि डराउने छैन, महामारीदेखि पनि डराउने छैन। आमेन। हामी कुनै चिजमा डराउनु र वचनमा चाहिँ विश्वास हुनु पर्यो। हाम्रो आग्रह सर, जति पनि यहाँनिर तपाईँ ड्युटीमा हुनुहुन्छ, तपाईँ परमेश्वरमा एकदमै हृदयबाटै, अघि हाम्रा वार्षिक नानीले भन्दै थियो पास्टरले, त्यस्तै नै तपाईँ भित्री हृदयबाट तपाईँले यो वचनहरूले हेर्नुहोस्, तपाईँले केले छुँदैन, चाहे कोरोनाको बिचमा जानुहोस्, चाहे लडाइँको बिचमा जानुहोस्, तपाईँ त्यो गोली डरको आत्मा दिनुभएको छैन, तर शक्तिको आत्मा दिनुभएको छ है। त्यस कारणले हामीले स्वतन्त्रको निम्ति क्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दरिलो भएर खडा हौ भन्नुभएको छ गलाती 5:1 हामी एकदम डरो हुनुपर्छ, शरीरको डरो होइन, आत्माको डरो है। जब आत्माको डरो हामी हुन्छौँ तब कसैले पनि छुनु सक्दैन। फेरि दशवतको जुवामा नपर पनि भन्नुहुन्छ है, किनभने हामी चाहिँ एकदम खडा हुनुपर्छ। खडा हुनुको अर्थ के छ भन्दाखेरि मेरो हमेसा रेडी पोजिसन, तयारी पोजिसन है। तयारी हामी अहिले पहिला अब तपाईँ हामी के थियौँ, संसारको सेना अहिले तपाईँहरू हुनुहुन्छ, संसारदेखि लिएर स्वर्गको लागि पनि सेना तपाईँहरूले हुनुहुन्छ। तपाईँहरूको मेहनत मलाई एकदमै राम्रो लाग्छ। हामी यसरी कहिल्यै पनि सेवा गरेको देख्यौँ, तर नेपालमा आएर आज यो सालदेखि तपाईँहरूको एकदम यो एउटा ऐतिहासिक काम तपाईँहरूले गर्नुभएको छ। फौजीहरूले एउटा हातमा राइफल, एउटा हातमा बाइबल, यो लिएर ड्युटी गर्नु भनेको सानो कुरो होइन है। त्यस कारणले म तपाईँहरूलाई धेरै धन्यवाद दिँदछु। अनि यहाँनिर हाम्रो चाहिँ तिर्सना एउटा हरिण जस्तो हुनुपर्छ। जसरी हरिणले खोलाको पानीको तिर्सना गर्छ, त्यसरी नै परमेश्वरको मेरो प्राणले तिर्सना, तपाईँको तिर्सना गर्दछ। आमेन। अनि यो वचनको तपाईँ हाम्रोमा तिर्सना छ भने हामी केले पो छुन सक्छ र है। त्यसैले धेरै मान्छेले मलाई अस्ति क्वारेन्टाइनमा पनि बसेँ, बुढो मान्छे हो, तिमीहरूको त भित्रदेखि बिमारी आउँछ भन्यो। मैले डाक्टर साहबलाई पनि भने, डाक्टर साहब हामी पनि अलिक जान्दा छौँ, तपाईँ जस्तो के अरे हामीले डाक्टर त बन्यौँ न, र पनि हामीलाई पनि अनुभव हुन्छ कस्तो खालकोले बिमार हुन्छ, कसरी हुन्छ। हामी त धेरै पढ्दै खाएको मान्छे हो, बिमारी भएको र नभएको त म त अनुहारबाट छुट्याउँछु। म यत्रो दिन तपाईँ सामनेमा बसेँ, मेरो के बिमार छ? तपाईँले त यहाँ त मलाई त बिमारी बनाउनु पो राखेको जस्तो लाग्यो त भने। अनि र पनि मलाई 16 दिन राख्नुभयो है। र तपाईँहरूले अलिकति हेरेर राख्नुहोस्, चेक गर्नुहोस्, अनि बिमारी छ भने राख्नुहोस्, बिमारी छैन भने किन राख्ने तपाईँहरूले भने धेरै कुराहरू पनि मैले राखेँ है। त्यस कारणले हामी परमेश्वरको जनहरू डराउनु हुँदैन है। हिक्मत कहिले पनि हामी गर्नु हुँदैन। पानीमा जब हामी निस्किसकेपछि न आँधीले छेल्छ, न पानी बारिसले, न असिना पानीले, न पहिरोले, न समुद्रले छेल्दैन। किनभने हामी जान्छौँ। किनभने त्यस्तै नै अब संसारको लागि त्यस्तो छौँ भने चाहिँ म के भन्न चाहन्छु भने हिक्मत मार्नुहोस्। अब स्वर्गको लागि त तपाईँले आफ्नो ज्यान पनि अर्पण गर्नुपर्छ। त्यस कारणले तपाईँ हाम्रो हिक्मत चाहिँ एकदम बलियो शक्ति हुनुपर्छ। र म हाम्रो अहिले सरकारलाई पनि धन्यवाद दिन्छु, तपाईँहरूले यसरी बोल्ने शैली दिनुभएछ। हामी त विश्वास गर्दाखेरि त पास्टर भयो भनेपछि त हामीले त थुन्ने पिट्ने कुट्ने मात्रै थियो है। पास्टर गर्दैन हौ भन्दाखेरि त अह अह म त गर्दिनँ, हुँदैन हुँदैन भन्थ्यो। अहिले त तपाईँको पास्टर र प्रचारक त त्यो उम्रेको भन्दा पनि त धेरै छ त। त्यस कारणले मलाई खुसी लाग्छ। मेरो प्रार्थना परमेश्वरले सुन्यो प्रभु, हामीले त विद्वान विद्वान दिनुहोस्, हामी त पढेको छैनौँ, नपढेको कारण अब पढेको मान्छे आवश्यक छ, तपाईँले दिनुहोस् भनेको मलाई खुसी लाग्छ। अहिले एकदम धेरै धेरै पढेकोहरू पाउँदाखेरि त्यसमा परमेश्वरलाई धेरै धन्यवाद। तपाईँहरूसँग यसरी सेवा गर्नु पाइयो, खुसीको उपलक्ष्य छ है। मेरा परमेश्वर यौनाले गवाही दिएको छ। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ है। जब पवित्र आत्मा छैन भने हामीले गवाही दिनु सक्दैनौँ, प्रचार गर्नु सक्दैनौँ, बल आँट आउँदैन। त्यसकारणले पवित्र आत्माको एकदम आवश्यकता तपाईँ हामीलाई चाहन्छ। पवित्र आत्मा चाहिँ एकदम तपाईँहरू, मलाई खुसी लाग्छ यहाँ हाम्रो भान्जा आएर अन्य भाषाहरू बोल्दाखेरि मलाई एकदम खुसी लाग्छ, किनभने पवित्र आत्मा जहाँ छ त्यहाँ डरको आत्मा हुँदैन। जहाँ नै मान्छेले जब गल्ती गर्छ तब डर आउँछ। जब हामी गल्ती गर्दैनौँ भने हामीमा डर पनि पैदा हुँदैन, किनभने हामी सत्य हुन्छौँ। यहाँनिर भन्नुभएको छ नि परमेश्वर चाहिँ के हो, किनभने पवित्र आत्मा सत्य हुनुहुन्छ। आमेन। त्यसैले हामी सत्य इमान्दारी तपाईँ त्यहाँ संरक्षण ड्युटी गर्ने सेनाहरू त्यो मात्रै नभएर तपाईँहरूले अहिले प्रचार गर्दा यसरी गर्दाखेरि मलाई त झन् यति खुसी हुन्छ। तपाईँहरूको सेवा सङ्गतिमा एकदमै राम्रो लाग्छ। पहिला जमानामा त तपाईँको यसरी के अरे हामी त 1 बजे राति फर्किन्थ्यौँ, 10 बजेदेखि राति खेत खेत जानु पर्थ्यो प्रचार गर्नु, राति जान्थ्यौँ। 11 बजे फर्किँदा 1 बजे राति, 12 बजे राति घरमा आइपुग्थ्यौँ। त्यस कारण भन्छ, किनभने गवाही दिने त 3 छन्, त्यो 3जना हुन्छ। गवाही चाहिँ के हो? अर्थ पवित्र आत्मा और पानी र रगत। आत्मा, पानी, रगत, कुनै कुरामा यी सहमत हुन्छन्। आमेन। त्यस कारणले हामी पवित्र आत्मामा पाएको, पवित्र आत्माको सहभागी भएको, त्यस कारण सङ्गति चाहिँ तपाईँ हाम्रो निरन्तर रहन्छ। किनभने यदि उहाँसँगको सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट्टा बोल्छौँ र त्यसमा सत्यमा चल्दैन। त्यस कारणले हामी झुट्टा भए अनि तपाईँहरू सत्यको आत्मा सङ्गति नजानेको भए आज तपाईँहरूलाई धेरै धन्यवाद, यसरी यो सङ्गति जोड्नुभयो। अनि जब पवित्र आत्मा छ, उहाँको ज्योतिमा हुनुहुन्छ भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासँगको हाम्रो सङ्गति छ। आज यो सङ्गति तपाईँले जोडेको कारण यो वचन अनुसार छ, त्यस कारणले तपाईँको सङ्गतिले आशिष होस्, अझै धेरै धेरै होस्। यहाँ पास्टर गुरुबाहरू धेरै पढेकाहरू हुनुहुन्छ, तपाईँहरूलाई अझै पनि धेरै प्रचार गर्ने आशा होस्। उहाँको पुत्र येशूको रगतले हामीलाई के गर्नुभयो? सबै पापहरू शुद्ध पार्नुभयो। आमेन। त्यस कारणले हामी सबै पाप अब हाम्रोमा छैन, हामी धर्मी उहाँका अघि के अरे वार्षिक गर्ने पास्टरनी आमाले भन्दै थियो कि हामी उहाँका सन्तान हुने अधिकार दिनुभएको छ। त्यस कारणले परमेश्वरको सन्तान कहिले पनि निराशा हुँदैन, कहिले पनि अँध्यारो हुँदैन आँखा पनि। त्यस कारण जहिले तहिले उज्यालो चम्किरहने आत्मा हुन्छ। अनि यहाँ हिब्रू 13:5 भन्दछ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तोष बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने पनि छैन। आमेन। परमेश्वर जहिले तहिले तपाईँ साथमा छ, चाहे घरमा हो, चाहे सिमानामा, चाहे बाटोमा, चाहे तपाईँ राइफल बोकेर हुनुहुन्छ, तपाईँ विश्वास गर्नुहोस् परमेश्वरले मलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरो साथमा हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? आमेन। यो चाहिँ तपाईँको हिब्रू 13:6 पदमा है। त्यस कारणले तपाईँहरू कुनै किसिमले डराउनु पर्ने कुरा, यो पदले मलाई प्रचार गर्नु र लडाइँमा जाँदा पनि म यही पदहरू पढेर जान्थेँ। त्यस कारणले मेरो एकदम हिक्मत अगुवा हुन्थ्यो। परमेश्वरलाई धन्यवाद। वचन मैले यहीँ राखेँ, टाइम ठक्कै भएछ र अलिक लामो थियो, तर म आजलाई यहीँ नै राखेँ। यसकारण परमेश्वरले आजको वचनले हजुरहरूको हिक्मत, आश, जोस, जाँगर होस् अनि नयाँ यो सुरुवात गर्नुभएको आज यहाँ मात्र होइनन्, तपाईँहरू रिटायर भए पनि यसलाई भविष्यसम्म चाहिँ सम्हाल्न सकेको होस्। म पनि यो तपाईँहरूसँग रहेँ भने म पनि तपाईँहरूलाई सहयोग गर्नेछु अनि के गर्नुपर्छ है सल्लाह गर्नेछौँ, कसरी गर्नुपर्छ त्यसमा म पनि सहमति हुनेछु भन्दै आजका यो वचनलाई परमेश्वरको वचन बोल्नुमा कुनै त्रुटि भए क्षमाप्रति चाहँदै सम्पूर्ण उपस्थितिलाई जय मसीह भन्दै फेरि पनि म बिदा चाहेँ। धन्यवाद। जय मसीह।